सरकारले पटक पटक धादिङमा रहेको जस्ता खानी सञ्चालनमा ल्याउने भने पनि अझैसम्म ल्याउन नसक्दा करोडौंको भौतिक संरचना अलपत्र अवस्थामा छ। कर्मचारीहरू कामविहीन भएका छन्। यसैगरी बेस क्याम्पदेखि खानीसम्मका सबै भौतिक संरचनाहरू बिग्रिएर प्रयोग गर्न नमिल्ने भएको छ। आवास भवन सबै भत्किएका छन्। नेपाल मेटल कम्पनी नाम गरेको गणेश हिमाल जस्ता सिसा परियोजना सरकारले सञ्चालन गर्ने भन्दै आश्वासन दिएको निकै लामो समय भइसकेको कर्मचारीहरूको भनाइ छ। अहिले गणेश हिमालको फेदीमा रहेको बेस क्याम्पका दुईजना कर्मचारीहरूले कार्यालयका संरचनाहरू कुर्ने बाहेक कुनै काम नभएको बताउँदै सरकारले अब छिट्टै खानी सञ्चालनमा ल्याउने तयारी रहेको आश्वासन दिएको बताएका छन्।
खानी निक्लिया छ, खानी निक्लिया हिसाबले त एकदम उहिले सञ्चालन हुनुपर्ने, अहिलेसम्म हुन सकेको छैन। चाइनिजले के हो नि, अब हामीले सबै कुरा बुझ्न सक्दैनौँ। हामी पनि कर्मचारी यहाँको काठमाडौँ बस्नेले चाहिँ पनि उस्तै उस्तै भनेको छ। अब सेयरमा भन्नुहुन्छ भने चाइनिजले पनि धेरै भइसक्यो, खेतानको र चाइनिजको सरकारको चाहिँ धेरै छ।
पहिले खानी उत्खनन गरेर सोही स्थानबाट जस्ता सिसा निकाली भारतीय कम्पनीले लगेको र अहिले लामो समयदेखि बन्द रहेको उनीहरूले बताएका छन्। हाल चिनिया कम्पनी र नेपाल सरकार लगायत भारतीय एक निजी कम्पनीले पुनः उत्खननका लागि काम अगाडि सार्न लागेको कर्मचारीहरूको भनाइ छ। छिट्टै उत्खनन सुरु गर्ने भनिए पनि यकिन गर्न भने आफूले नसक्ने उनीहरूले बताएका छन्। सो खानीबाट पहेँलो र सेतो टल्कने धातु जस्तो देखिने ढुङ्गा निकाल्ने गरेको छ। उक्त खानी सञ्चालनमा ल्याएको खण्डमा नेपाल सरकारलाई आर्थिक रूपमा मजबुत बन्नका लागि थप टेवा पुग्नका साथै सयौं नेपालीले स्वदेशमा नै रोजगारीको अवसर पाउने देखिन्छ। शिव सिलवाल, नेपाल टेलिभिजन, सोमदाङ, धादिङ।